नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 8 गते सोमबार, कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 अक्टोबर 25 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा प्रयोग भएका कोरोना विरुद्धका सबै खोप गर्भवतीका लागि पनि सुरक्षित। अमेरिकाबाट आज आउने फाइजरको 1 लाख डोज खोप दीर्घरोगीलाई लगाइने।
बाढी र डुबानका कारण 8 अर्ब 26 करोड़ रूपियाँ भन्दा धेरैको धान नष्ट, सड़क र पुलमा मात्रै 3.5 अर्बको क्षति।
हिउँदमा पानी पर्ने क्रम बढ्दै यो वर्ष पनि धेरै पानी पर्न सक्ने अनुमान। क्षति न्यूनीकरण गर्न पूर्व तयारी र जनचेतनामा जोड दिनुपर्ने मौसमविदको भनाई।
अमेरिकाले 55,500 भन्दा धेरै अफगान शरणार्थीलाई पुनर्स्थापना गर्ने कार्यक्रम स्वीकृत भए आवास, चिकित्सा लगायतका सेवा सुविधा उपलब्ध हुने।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा भारतसँगको खेलमा पाकिस्तानको ऐतिहासिक जित। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडलाई 5-0 गोल अन्तरले हरायो।
काया कैरनमा अब खबरको सिलसिला। अहिलेसम्म नेपालमा उपलब्ध कोरोना भाइरस विरूद्धको खोप 18 वर्ष माथिका नागरिकले लगाउन मिल्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तर कतिपय गर्भवतीले खोपले गर्भमा रहेको शिशुलाई असर गर्छ भन्ने गलत बुझाइका कारण खोप लगाउन नगएको देखिएको छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर सागर दाहालले नेपालमा उपलब्ध भएका सबै कम्पनीका खोपहरू गर्भवतीले पनि लगाउन मिल्ने बताउनुभयो। ढुक्क भएर खोप लगाउन गर्भवती महिलालाई उहाँको आग्रह छ। अन्तर्राष्ट्रिय स्तरबाटै प्रमाणित भएकाले सबै गर्भवती महिलालाई ढुक्क भएर खोप लगाउन उहाँको आग्रह छ। स्वास्थ्य मन्त्रालयले अहिले कति गर्भवती महिलाले कोरोना विरूद्धको खोप लगाए भन्ने तथ्याङ्क संकलन गरिरहेको छ।
यसैबीच बालबालिकालाई लगाउन मिल्ने फाइजरको 1,00,620 डोज खोप आज काठमाडौँ आइपुग्दैछ। तर थोरै परिमाण मात्रै भएकाले यो खोप दीर्घरोगीलाई लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अन्य देशमा यो खोपले दीर्घरोगीलाई राम्रो गरेको भन्दै सरकारले क्यान्सर रोगी र मृगौलाका गम्भीर बिरामीलाई लगाउन लागेको हो। यस्ता बिरामीको उपचार हुने अस्पतालमै खोप पठाउने तयारी छ। कतार एयरलाइन्सको 648 विमान मार्फत आज बिहान खोप काठमाडौँ आइपुग्नेछ। कोभ्याक्स सुविधा मार्फत अमेरिकाबाट फाइजरको 1,00,620 डोज खोप आउन लागेको र थोरै भएकाले बालबालिकालाई नलगाइने मन्त्रालयका प्रवक्ता कृष्ण पौडेलले बताउनु भएको छ। फाइजरको खोप 12 वर्षदेखि 18 वर्षसम्म उमेरका बालबालिकालाई लगाउन अनुमति छ। नेपालमा पनि त्यही उमेरका बालबालिकालाई लगाउने भनिएको थियो, पौडेलले भन्नुभयो। तर थोरै मात्रामा आएकाले दीर्घरोगीलाई लगाउने निर्णय भएको हो। थप डोज आएपछि मात्रै बालबालिकालाई लगाइन्छ।
बेमौसमी वर्षाले देशभर 8 अर्ब 26 करोड़ 80 लाख रूपियाँको धानमा क्षति पुर्याएको प्रारम्भिक अध्ययनले देखाएको छ। प्रदेश स्तरबाट प्राप्त धानबालीको क्षति विवरण अनुसार 7 प्रदेशमा 2,85,509 हेक्टरमा गरिएको धानबालीमा असर पुगेको छ। यसमध्ये 85,580 हेक्टर क्षेत्रफलको धानमा क्षति पुगेको छ। कृषि मन्त्रालयको विवरण अनुसार प्रारम्भिक अध्ययनले सबैभन्दा धेरै क्षति लुम्बिनी प्रदेशमा पुगेको देखिएको छ। मनसुन समयमै सक्रिय भएर रोपाई राम्रो भए पनि वर्षाले धानबाली नष्ट भएपछि उत्पादन केही घट्न सक्ने कृषि विज्ञले बताएका छन्। यसैबीच बर्खा शुरू भएता सड़क र पुलमा झण्डै 3.5 अर्ब रूपियाँ बराबरको नोक्सानी भएको छ। यो प्रारम्भिक क्षतिको अनुमान हो। सबैभन्दा बढी सड़कमा क्षति भएको सड़क विभागको आकलन छ। कार्तिक महिनामा परेको बेमौसमी वर्षाका कारण मात्रै 1 अर्ब 5 करोड़ रूपियाँ बराबरको नोक्सानी भएको छ। यसअघि बर्खाले 2 अर्ब 35 करोड़ रूपियाँको क्षति भएको विभागका महानिर्देशक अर्जुनजङ थापाले बताउनु भएको छ। बझाङ र मनाङमा सड़क अझै शुरू हुन सकेको छैन, उहाँले भन्नुभएको छ। बेमौसमी बर्खाले अन्य सड़कका विभिन्न खण्डमा पनि अझै समस्या निम्ताएको छ। बर्खापछि अवरुद्ध सड़क पूर्ण रूपमा सञ्चालन हुन नपाउँदै कार्तिक पहिलो हप्ता भएको बेमौसमी वर्षाले सड़क र पुलमा क्षति पुर्याएको हो। यसले देशभर झण्डै 10 किलोमिटर सड़क बगाएको विभागको प्रारम्भिक अनुमान छ। 25वटा पुलमा क्षति पुगेको विभागले जनाएको छ।
आफूमाथिको संकट मोचनका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आज फुलकोट बोलाए पनि न्यायाधीशहरूले बहिष्कार गर्ने भएका छन्। आफै सार्वजनिक कठघरामा परेका जवराले तोकेको इजलास पनि बहिष्कार गर्ने सम्मको तयारी भएको छ। न्यायाधीशहरूको भद्र अवज्ञालाई साथ दिन अधिवक्ताहरू समेत आन्दोलनमा लागेका छन्। संविधान, न्याय र स्वतन्त्रतामाथि प्रहार हुँदा सधैँ अग्रपंक्तिमा उभिने नेपाल बार एसोसिएसन भने अहिले राजनीतिक दबावले अलमलमा परेको छ। खासमा प्रधान न्यायाधीशसँग भागवण्डामा राजी भएका सत्तारूढ दलका नेताहरूको निर्देशनले बार नेतृत्व अन्यलमा देखिए पनि पूर्व पदाधिकारीले प्रधान न्यायाधीशको बहिर्गमनका लागि पहल सुरु गरिसकेका छन्।
काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा प्रयोग भएका कोरोना विरूद्धका सबै खोप गर्भवतीका लागि सुरक्षित, अमेरिकाबाट आज आउने फाइजरको 1 लाख डोज खोप दीर्घरोगीलाई लगाइने, बाढ़ी र डुबानका कारण 8 अर्ब 26 करोड़ रूपियाँ भन्दा धेरैको धानबाली नष्ट, सड़क र पुलमा मात्रै 3.5 अर्बको क्षति, प्रधान न्यायाधीश जबराले फुलकोट बोलाए पनि न्यायाधीशहरूद्वारा बहिष्कार लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोना क्याप्सुल सिजन 2, capsule number 118। आजको क्याप्सुलमा ज्ञान र चिन्तनको विषय बाढी पहिरोले विस्थापित गरेपछि शिविरमा बस्न बाध्य नागरिकमा बढ्दो कोरोनाको जोखिम र अपनाउनु पर्ने सावधानी। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा कानका लागि ज्ञानका मात्रा दिने आजका पाहुना पुरानो मेडिकल कलेज भरतपुर चितवनमा कार्यरत सामुदायिक डाक्टर पल्लवी कोइराला। सुदूर पश्चिम र पूर्वी नेपालमा गएको साता बाढी र पहिरोमा परेर 110 भन्दा धेरै नेपालीको ज्यान गयो। 30 जना भन्दा धेरै बाढी र पहिरोमा परेर बेपत्ता भए। पहिरो, बाढी र डुबानबाट बचेकाहरू झनै अलपत्र छन्। कसैको घर छैन, घर हुनेको डुबेको छ वा पुरिएको छ, खाने अन्न छैन, लुगाफाटा बाढी, पहिरो र डुबानमा परे। बाढी, पहिरो र डुबानमा बिल्लीबाठ भएका हजारौं मानिस अहिले विभिन्न शिविरमा बस्न बाध्य छन्, जहाँ सरुवा रोग फैलिने खतरा छ। शिविरहरूमा संक्रमणको जोखिम कति छ त? थाहा पाउन सुनौ जानकारीको पहिलो मात्रा।
संक्रमणको जोखिम त अहिले यो चाडपर्वले गर्दाखेरि, त्यसपछि अब यो बाढी पहिरोले गर्दाखेरि होइन, फेरि यो कोभिडको थर्ड वेभ पनि एकदम धेरै मान्छे संक्रमित हुन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। यो बाढी पहिरोले कोभिडको मात्र नभएर झाडा पखाला जस्तो अरू रुगाखोकी हुने, फ्लू हुने धेरै रोगहरू नै निम्त्याउन सक्छ कि। त्यही भएर आफू अलिकति सुरक्षित हुने, आफू अलिकति सफा सुग्घरमा ध्यान दिने त्यो त गर्नै पर्छ।
दशैंको जमघट र भीडभाड नसकिँदै बाढी र पहिरोको मार थपियो। अहिले मौसमी रुगाखोकीको त्रास पनि बढेको छ। रुगाखोकी एकजनाबाट अर्कोलाई सर्न सेकेन्ड पनि लाग्दैन र शिविरमा त यसले कुनै पनि बेला महामारीको रूप लिन सक्छ। शिविरमा महामारी फैलिन नदिन के गर्ने? कोरोना क्याप्सुलको दोस्रो मात्रा यसै विषयमा केन्द्रित छ।
यदि कोही जोखिममा हुनुहुन्छ, यदि कोहीलाई रुगाखोकी ज्वरो आइरहेछ भने उहाँहरूबाट चाहिँ टाढा बस्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा छुट्टै ठाउँमा अनि जो हेल्दी हुनुहुन्छ उहाँहरू चाहिँ अर्को प्लेसमा बस्नु पर्यो है। दुईटा दुईटा ठाउँमा सुरक्षित ठाउँमा बस्नु पर्यो। पहिला कुरा त जति नै जुन अरू ठाउँमा भए पनि मास्क लगाउन चाहिँ उहाँहरूले छुटाउनु भएन। चाहे कपडाको मास्क लगाउनुहोस्, चाहे अस्पतालबाट किनेर लगाउनुहोस्, आफ्नो मुख र नाक चाहिँ जसरी भए पनि सुरक्षितै बनाउनु पर्यो। कोहीलाई ज्वरो रुगाखोकी लागेछ भने उहाँहरूलाई अस्पताल लिएर जाने, उहाँहरूलाई एउटा कोठामा राखेर आफू अर्को कोठामा बस्ने, त्यस्तो व्यवस्था चाहिँ उहाँहरूले आफ्नै लेभलबाट गर्नुपर्छ।
बाढी, पहिरो र डुबानले विस्थापित गरेका मानिसको लागि शिविरको व्यवस्थापन र अस्थायी बसोबास अहिले जिल्ला प्रशासन कार्यालय र पालिकाहरूको समन्वयमा भइरहेको छ। विपदमा घर, परिवारका सदस्य र श्री सम्पत्ति गुमाएका पीडित नागरिक शिविरमा छन्। शिविरमा बसेकाहरूको अत्यास र पीडा कम गर्ने तथा उनीहरूको स्वास्थ्य सुरक्षा गर्ने काम पालिका र जिल्ला प्रशासन कार्यालयको हो। शिविरमा कोरोनाको संक्रमण हुन नदिन पालिका र जिल्ला प्रशासनले तत्कालै के के गर्नु पर्ला थाहा पाउन सुनौ कानका लागि सल्लाह र ज्ञानको तेस्रो तथा अन्तिम मात्रा।
पहिला सुरु त उहाँहरूले त्यो ठाउँमा गएर को को चाहिँ खोप लगाउनु भएको छ र कसले खोप लगाउनु भएको छैन भन्ने एउटा ज्ञान दिनु पर्यो।
त्यसपछि जसले जसले खोप लगाउनु भएको छैन उहाँहरू सबैजनालाई खोप लगाउने व्यवस्था मिलाउनु पर्यो, किनभने अहिले पनि कति ठाउँमा खोपको कार्यक्रमहरू त भइ नै रहेको छ नि। हो, त्योमा उहाँहरूलाई यदि सुरक्षित गर्न सकियो भने यो रोगबाट बच्न सक्ने सम्भावना धेरै माथि हुन्छ। लाग्दै लाग्दैन भन्दिनँ म, तर उहाँहरूको केहीसम्म भने चाहिँ सुरक्षित हुनुहुन्छ। अर्को कुरा चाहिँ त्यो एरियामा गएर उहाँहरूले मास्क जस्तो ह्यान्ड वास, सेनिटाइजर नमिल्न सक्छ सबै गाउँघरमा, हो त्यहाँ गएर उहाँहरूले यो फ्रीमा वितरण गर्नुपर्ने एकदम आवश्यकता छ। अनि अर्को के गर्नु पर्यो, जो सङ्क्रमित मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई छुट्टै बसाउने, आइसोलेट गरेर राख्ने हो, त्यसको क्याम्प क्याम्प गरेर बनाइदिनु भयो भने उहाँहरूलाई बस्ने ठाउँमा सजिलो हुन्छ। गाउँघरमा जहाँ पहुँच हुन सकेका छैन त्यहाँ हेल्थ असिस्टेन्टहरू, डक्टर, नर्स जुन जुन ठाउँहरूमा बाढी पहिरो आएछ त्यो ठाउँहरूमा गएर चाहिँ उहाँहरूलाई खटाउनु पर्यो। त्यो गर्नुभयो भने चाहिँ अलिकति सुरक्षित हुन सकिन्छ कि भन्ने मेरो अनुमान।
बाढी पहिरोले विस्थापित गरेपछि शिविरमा बस्न बाध्य नागरिकमा बढ्दो कोरोनाको जोखिम र अपनाउनु पर्ने सावधानीबारे कानका लागि ज्ञानका मात्रा दिनुहुने सामुदायिक डाक्टर पल्लवी कोइरालालाई धन्यवाद र आजको कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अक्टोबर र नोभेम्बर महिनालाई सबैभन्दा सुक्खा मौसमको समय मानिन्छ र यो समयमा पानी पनि कम पर्ने हुन्छ। तर पछिल्लो समयको तथ्याङ्क हेर्दा सुक्खा समयमा पानी पर्ने क्रम बढ्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अक्टोबर र नोभेम्बर महिनामा सरदरमा 74 मिलिमिटर पानी पर्नुपर्ने हुन्छ। यो 30 वर्षको अन्तराललाई विश्लेषण गरेर बनाइएको औसत वर्षाको दर भएको विभागको मौसम विश्लेषण शाखाका प्रमुख इन्दिरा कणेलले बताउनुभयो। तर नोभेम्बर सुरु नै नहुँदा अर्थात् अक्टोबरको 23 तारिकसम्म नै यसपालि 256.6 मिलिमिटर पानी परेको छ। यसरी सुक्खा मौसममा आकस्मिक रूपमा ठूलो पानी पर्नु जलवायु परिवर्तनको असर भएको कणेलले बताउनुभयो। शाखाको तथ्याङ्क अनुसार सुक्खा समयमा पानी पर्ने क्रम झन बढ्दै गएको छ। केही दिन अगाडि परेको ठूलो वर्षाले जनधनको धेरै क्षति पुर्यायो। 12 वर्षको अन्तरालमा यो समयमा यति ठूलो पानी परेको मौसमविदले बताएका छन्। यो हप्ता ठूलो पानी परेको कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार सन् 2009 अक्टोबर 7 तारिकका दिन बझाङको थलरामा एकै दिन 404 मिलिमिटर पानी परेको थियो भने त्यही दिन कास्कीमा 380 मिलिमिटर पानी परेको थियो। शाखाको सन् 1951 देखिको तथ्याङ्क अनुसार सुक्खा र हिउँदमा पानी पर्ने क्रम झन बढ्दै गएको पाइएको छ। बेमौसमी वर्षा र हिउँदमा बढी पानी पर्ने कारणले धेरै क्षति पुर्याउने गरेकाले क्षति न्यूनीकरण गर्न पूर्व तयारी र जनचेतनामा जोड़ दिनुपर्ने मौसमविदको भनाइ छ। यसैबीच जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय खाका संरचना महासन्धि UNFCCC को 26औं सम्मेलन कोप 26मा नेपालबाट 12 वर्षपछि कार्यकारी प्रमुखले भाग लिने निश्चित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको उच्चस्तरीय प्रतिनिधि मण्डलको टोली कोप 26मा भाग लिन आउने शनिबार बेलायत प्रस्थान गर्दैछ।
अब विदेशको खबर। अमेरिकाले अमेरिकाको सैन्य बेसबाट उद्धार गरिएका 55,500 भन्दा धेरै अफगान शरणार्थीलाई स्थायी रूपमा बसोबास गर्ने गरी पुनर्स्थापना गर्ने भएको छ। बाइडेन प्रशासनले उद्धार गरिएका 55,600 अफगान शरणार्थीलाई स्थायी रूपमा बसोबास गर्ने गरी पुनर्स्थापनाको कार्यक्रम ल्याउन लागेको अमेरिकाले जनाएको छ। सैन्य शिविरबाट यति धेरै अफगानीहरूलाई स्थायी बसोबास गर्न ल्याउनु सन् 1980 पछिको पुनर्स्थापना कार्यक्रम मध्ये सबैभन्दा ठूलो कार्यक्रम भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कार्यक्रम स्वीकृत भएमा उनीहरूले आवास, चिकित्सा, बालबालिका विद्यालय भर्ना लगायतका सेवा सुविधा पाउने खबरमा उल्लेख गरिएको छ।
अब खेल खबर। आईसीसी T20 विश्वकपमा पाकिस्तानले पहिलो पटक भारतलाई हराएको छ। भारतले दिएको 151 रनको लक्ष्य पाकिस्तानले एक विकेट पनि नगुमाई 13 बल अगाडि नै भेट्टायो। पाकिस्तानका लागि कप्तान बाबर आजमले 68 र विकेट किपर मोहम्मद रिजवानले 79 रन बनाए। यी दुईले 152 रनको साझेदारी गरे। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 151 रन बनायो। भारतका लागि कप्तान विराट अलीले 57 रन बनाए। यस्तै विकेट किपर ऋषभ पन्तले 39 रन बनाए। बलिङतर्फ पाकिस्तानका सहिन अफ्रिदीले 3 विकेट लिए। सहिनले केएल राहुल, रोहित शर्मा र कोहलीलाई आउट गरे। यस्तै हसन अलीले 2 विकेट लिए। यो जितसँगै टी20 विश्वकपमा पाकिस्तानले भारतसँगको 6 भेटमा 1मा जित निकालेको छ। आईसीसी टी20 विश्वकप अन्तर्गत सुपर 12 को हिजोको पहिलो खेलमा श्रीलंकाले बंगलादेशलाई 5 विकेटले हराएको थियो।
इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडलाई 5-0 गोल अन्तरले पराजित गरेको छ। गैराती भएको खेलमा लिभरपुलले 10 खेलाड़ीमा समेटिएको युनाइटेडमाथि 5-0 गोल अन्तरको शानदार जित निकालेको हो। युनाइटेडको घरेलु मैदानमा लिभरपुललाई जिताउन मोहम्मद सलाहले ह्याट्रिक गरे। नेभी केइटा र डिएगो जोटाले एक एक गोल गरे। यस्तै अर्को खेलमा टोटनह्याम वेस्ट ह्यामसँग 1-0 गोल अन्तरले पराजित भएको छ। अब केही खबर संक्षेपमा। सरकारले चालू आर्थिक वर्षमा नयाँ गाडी किन्न रोक लगाएको छ। अर्थ मन्त्रालयले सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 जारी गर्दै स्वास्थ्य सेवा सञ्चालन र निर्वाचन प्रयोजनका लागि बाहेक नयाँ गाडी किन्न रोक लगाएको हो। अर्थले बनायो सार्वजनिक खर्चलाई मितव्ययी बनाउने मापदण्ड, गाडी किन्न रोक, विद्युतीय उपकरण 5 वर्षसम्म चलाउनु पर्ने, यस्तै गाडीको सुविधा उपभोग गर्न पाउने पदाधिकारीले अर्थ मन्त्रालयबाट जारी कार्य सञ्चालन निर्देशिका 2077 मा तोकिएको मापदण्ड अनुसार न्यूनतम 10% कटौती गरेर इन्धन खपत गर्नुपर्ने खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
चिसो हावापानी भएको पहाडी जिल्ला बागलुङमा औलोका एकजना बिरामी भेटिएका छन्। काठीखोला गाउँपालिका 8 लेखानी स्थित स्वास्थ्य चौकीमा गरिएको आरडीटी परीक्षणमा सिकर्मी काम गर्ने एक 25 वर्षका पुरुषमा मलेरिया अर्थात् औलो पोजिटिभ भेटिएको हो।
कांग्रेस पार्टीभित्रको अन्तर्विरोधका कारण प्रदेश 1 को प्रदेशसभा बैठक एक हप्ताका लागि स्थगित भएको छ। सत्तारूढ़ एमाले र प्रमुख प्रतिपक्षी कांग्रेसले बैठक स्थगितको माग गर्दै निवेदन दिएपछि सभामुख प्रदीप कुमार भण्डारीले कार्तिक 15 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो।
मौसममा आएको खराबीसँगै हुम्लाको हिल्सा क्षेत्रमा सातायता भारी हिमपात भइरहेको छ। हिमपातका कारण नेपाल चीन सिमानाका पूर्ण रूपमा बन्द भएको छ भने सड़क तथा संचार सम्पर्क पनि टुटेको छ।
देशभरका 65 ठाउँबाट अनलाइन माध्यमबाटै जग्गा खरिद बिक्री गर्न सकिने भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गतका 65 ठाउँका मालपोत कार्यालयबाट भू सेवा केन्द्र अर्थात पब्लिक एक्सेस मोडल पाम सञ्चालनमा आएपछि यस्तो सुविधा मिलेको विभागका प्रवक्ता गुरूदत्त सुवेदीले जानकारी दिनुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हुम्लामा खाद्यान्न ढुवानी गर्न सस्तो दरमा टेन्डर हाल्नेलाई पन्छाई महँगोमा ठेक्का लगाउन खोजेपछि सार्वजनिक खरिद पुनरावलोकन समितिले अनधिकृत ठहर गर्दै बदर गरिदिएको छ।
काया कैरनमा अब पालो उखानको।
चिन्ता नगर्नु, चिन्तन गर्नु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालमा प्रयोग भएका कोरोना विरुद्धका सबै खोप गर्भवतीका लागि पनि सुरक्षित। अमेरिकाबाट आज आउने फाइजरको 1 लाख डोज खोप दीर्घरोगीलाई लगाइने।
बाढी र डुबानका कारण 8 अर्ब 26 करोड़ रूपियाँ भन्दा धेरैको धानबाली नष्ट, सड़क र पुलमा मात्रै 3.5 अर्बको क्षति।
हिउँदमा पानी पर्ने क्रम बढ्दै यो वर्ष पनि धेरै पानी पर्न सक्ने अनुमान। क्षति न्यूनीकरण गर्न पूर्व तयारी र जनचेतनामा जोड दिनुपर्ने मौसमविदको भनाई।
अमेरिकाले 55,500 भन्दा धेरै अफगान शरणार्थीलाई पुनर्स्थापना गर्ने कार्यक्रम स्वीकृत भए उनीहरूलाई आवास, चिकित्सा लगायतको सेवा सुविधा उपलब्ध हुने।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा भारतसँगको खेलमा पाकिस्तानको ऐतिहासिक जित। इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडलाई 5-0 गोल अन्तरले हरायो।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। बाढी पहिरोका कारण देशका धेरै ठाउँका नागरिकको बिचली भएको छ। प्रभावितहरू सरकारको आशामा छन्, तर सत्तारूढ़ दलहरू सत्ता र पदको भागभण्डामा मात्रै रुमलिँदा नागरिक निराश बनेका छन्। यहाँ कार्टुनमा सत्तारूढ़ दलका शीर्ष नेताहरू छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न प्रचण्ड र माधव कुमार नेपाल देउवाकै कार्यालय पुगेका छन्। छलफलमा नागरिकका समस्या कसरी समाधान गर्ने भन्ने विषयको कुरा गर्नुको साटो उनीहरू भन्दैछन्, भागभण्डा मिलाउन अब एक एकवटा सहमुख्यमन्त्री र उपमुख्यमन्त्री पनि बनाउन पाए जनता कति गदगद हुन्थ्यो होला है। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।